मुलुक बचाऊ, हामी एकजुट बनाऊ, तपाईका खुट्टा समाउन हामी तयार छौँ। मुलुक बचाउन आऊ भन्दाखेरि
जति बेला रमेशजी यहाँबाट जानुभयो, रमेश सर चाहिँ तपाईँसँग केही त्यस्तो जानकारी गराएर जानुभयो कि अथवा?
होइन, हामीले खाना यहाँबाट गइसकेपछि म उता सेलौटो भन्नेमा म खाना खाँदै थिएँ होइन।
हजुर।
म खाना खाने साथीहरू गएको थियो, अनि एकजना साथीले फोन गरेर खरेल सर नबस्ने रे जाने रे भन्यो। त्यसपछि म किन भनेर आउँदा बिच बाटोमा मैले भने सर किन भनेको, शुभकामना छ तपाईँ अगाडि बढ्नुहोस् भन्नु। थाहा छैन सर, यो रमेश खरेल सरलाई होला, यति मैले गरेँ। हस् धन्यवाद।
मेरा आदरणीय पूजनीय सर रमेश खरेलज्यू आउनुभयो भने उहाँको संयोजक पद म खाली गर्नेछौँ। हामी अगाडि बढ्छौँ र यो राष्ट्रलाई अगाडि बढाउँछौँ। यो देश अगाडि बढाउँछौँ, मुलुक बढाउँछौँ। म देश विदेशमा छरिएका साथीहरूलाई भन्छु, कृपया साथीहरू सबैसँग प्रयास गरे, अझै प्रयास गर्नेछु, दावाका साथ भन्नेछु, सबै मान्छे एकजुट भएर यो मुलुक बनाऊ र यो राष्ट्र बनाऊ। र अब म आग्रह गर्न चाहन्छु छोटो रूपमा हाम्रा उद्देश्य के के हुनेछन् भनेर। उद्देश्यहरू भ्रष्टाचार मुक्त समाजको निर्माण हुनेछ। तपाईलाई स्वागत छ कि छैन यो मुद्दामा? बेरोजगारीको अन्त्य गर्छौँ, सरकारभन्दा बाहिर बसेर हेर्नुहोला, त्यो पनि हामीसँग डाटा छ। राष्ट्रियताको संरक्षण एमसीसीले गरेका छौँ, यस्ता मुद्दा बारम्बार उठाउँछौँ। यदि कसैले देश बेच्न कुरा गरेका छ भने सडकमा ज्यान दिएर पनि विरुद्धमा एकजुट हुन्छौँ। राजनैतिक शुद्धिकरण गर्छौँ। अख्तियार अनुसन्धान आयोगको प्रमुख, सर्वोच्च अदालतका प्रमुख, संवैधानिक निकायका कुनै पनि प्रमुख राजनीतिक नियुक्तिबाट अन्त्य गराएर छाड्छौँ, बरु 10 वर्ष लागे लागोस्, किनकि नागरिकले न्याय पाउनुपर्छ। जनतामा वास्तविक लोकतन्त्रको प्रत्याभूति गराउँछौँ। वास्तविक लोकतन्त्र भनेको कस्तो थाहा छ? 54,000 भोट ल्याए मान्छे देशको प्रधानमन्त्री हुन पाउँदैन वास्तविक लोकतन्त्रमा। वास्तविक लोकतन्त्रमा 1.5 करोड भोट ल्याउनुपर्छ, बल्ल मान्छे देशको प्रधानमन्त्री बन्न पाउँछ, 3 करोड मान्छे। यो हामी लोकतन्त्रको वास्तविक लोकतन्त्रलाई प्रत्याभूति गराउँछौँ। वैज्ञानिक समृद्ध र समतामूलक समाजको निर्माण गर्छौँ। आफूभन्दा ठुलालाई आदर सम्मान गराउने हामी प्रत्येक अभियन्तामा सिकाउँछौँ। भ्रष्टाचारीलाई खोज्ने होइन, भ्रष्टाचारीलाई तनै भन्न सिकाउँछौँ हामी। यो कुरा हजुरहरूलाई बुझ्नुभयो? कसैलाई तितो लाग्छ, कसैलाई पिरो लाग्छ भने लागोस्। हामी भ्रष्टाचारी र चोरलाई हजुर महामहिमज्यू भन्न सक्दैनौँ हामी। त्यो हाम्रो नैतिकताले पनि दिँदैन, हाम्रो धर्म संस्कृति परम्पराले पनि दिँदैन। त्यो स्वास्थ्य शिक्षालाई निशुल्क र गुणस्तरीय यो सरकारभन्दा बाहिर बसेर गर्छौँ। कसरी गर्छौँ भनेर यदि भन्नुहुन्छ भने अब हाम्रो दोस्रो मिटिङ बस्छ, त्यो दोस्रो मिटिङमा हामी खाका सहित तयार पार्छौँ। जति सकिन्छ त्यति गर्छौँ, मुलुकलाई निर्माण गर्छौँ, राष्ट्रलाई एकबद्धता बनाउँछौँ। देश देशभरका युवा साथीहरू हो, तपाईँहरू जहिले पनि भन्नुहुन्थ्यो मेरो नेता 55-60 वर्षको भयो, मेरो नेता 66 वर्षको भयो, मेरो प्रधानमन्त्री 69 वर्षका भए, अब हामी 28 वर्षका छौँ। जोडिनुहोस्, मुलुक बनाऊ, युवा नेतृत्वले यो देशलाई आशीर्वाद गर्छ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। सबै साथीहरूलाई हाम्रो नेपाल हामी नेपाली भनिदिन अनुरोध गर्दछु। हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। हस्, धन्यवाद। छिटै केन्द्रीय कमिटी हुनेछ।
अहिले
जस्तो पूर्व सचिव एकजना हुनुहुन्थ्यो र उहाँ
उहाँले नै अलिकति त्यसमा डिबेट गर्नुभयो अथवा केही गर्नुभयो जस्तो लाग्छ।
यसले अभियानलाई केही असर गर्छ जुन किसिमको उत्साह
होइन, अभियान यस्तो हो कि सर, हामी के को लागि भने यो केही ऐतिहासिक हामीले मुद्दा त्यसको लागि काम गर्ने हो होइन। त्यसमा कोही संयोजक हुनुपर्छ, कोही कोषाध्यक्ष हुनुपर्छ भन्ने पनि होइन।
भनेको पदमा नबसी काम गर्न सकिँदैन भन्ने मानसिकताले हामी ग्रस्त छौँ।
होइन, उहाँलाई पद दिएको पो हो, उहाँलाई हामीले पद दिए पनि हो, संयोजक नै दिए। तर उहाँ किन जानुभयो यसको कारण छुटाउनु भएको छैन। उहाँ सबै सरलाई नै थाहा छ, हामीलाई थाहा छैन।
जस्तो अब अभियान तपाईँको नेतृत्वमा अथवा तपाईँले बिचबिचमा
अब उहाँले के भन्नुभयो अलिकति के होइन, हाम्रो नेतृत्वमा बन्ने, मेरो नेतृत्वमा बन्ने नै थिएन नि। हामीले संयोजक नै रमेश खरेललाई मान्यता गर्नु,
हिजो तपाईँले मसँगको कुराकानीमै भन्नुभएको थियो म नेतृत्वमा हो।
किनभने हाम्रो त्यो निर्णय नै भएको थियो। उहाँ संयोजक बस्ने, म सहसंयोजक बस्ने भन्ने निर्णय भएको थियो।
अब कस्तो?
व्यक्ति संयोजकका लागि कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ या निरन्तर अब आफ्नो ड्युटी गर्नुहुन्छ
होइन, हामी अब यसो न, मैले एउटा कुरो के गरेँ भने मैले कस्तो खोज्ने भन्ने नै होइन, नागरिकले कसलाई पत्याउँछन् त्यो ठुलो कुरा हो। अब मैले भने त अझै पनि रमेश खरेल सर आउनुभयो भने उहाँलाई संयोजक, म साधारण सदस्य भएर काम गर्न अहिले पनि तयार छु।
भनेको मैले अझै जान्न खोजेको, तपाईँ संयोजक निरन्तर भएर नचलाउने यो अभियान
होइन, रमेश खरेल सर आउनुभयो भने रमेश खरेल सर मात्रै, अरू आयो भने त हामीले उहाँको त ब्याकग्राउन्ड पनि, रमेश खरेलको ब्याकग्राउन्ड अहिले पनि क्लिन छ होइन, किनभने उहाँ क्लिन हुनुहुन्छ, प्रोफाइल भन्दा पनि क्लिन के, किनभने आजसम्म रमेश खरेलले गरेका काम जो राष्ट्रका हितमा छ, उहाँ यो राष्ट्रको सबभन्दा बलियो खम्बा हो।
मात्रै कि कोही अरू त्यतिको प्रोफाइलको व्यक्ति आयो भने संयोजक मान्न तपाईँहरूलाई यसको अर्थ अझै पनि तपाईँ आह्वान गर्दै हुनुहुन्छ अभियानमा आउनुहोस् भनेर।
आह्वान होइन, उहाँ भोलि पर्सि जहिले आए पनि म संयोजक हजुर।
सर, यो भ्रष्टाचार विरोधी अभियान भएको कारणले तपाईँहरूको रमेश सरलाई चाहिँ अब दबाब आयो होला भन्ने खालको अनुमान पनि गरिन्छ नि।
हजुर, सायद हुन पनि सक्छ है। अब यो म पुष्टि चाहिँ भन्न सक्दिनँ है, किनभने मैले उहाँको मनको कुरा त थाहा पाउँदिनँ नि है।
जति बेला रमेशजी यहाँबाट जानुभयो, रमेश सर चाहिँ तपाईँसँग केही त्यस्तो जानकारी गराएर जानुभयो कि अथवा?
होइन, हामी खाना खाने यहाँबाट गइसकेपछि म उता सिलौटो भन्नेमा म खाना खाँदै थियौँ हामी, म खाना खाने साथीहरू गएको थियो, अनि एकजना साथीले फोन गरेर खरेल सर नबस्ने रे जाने रे भने।
हजुर,
अनि त्यसपछि म किन भनेर आउँदा बिच बाटोमा मैले भेटेँ, सर किन भनेको, शुभकामना छ तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। अनि 81 पछि भनेपछि उहाँले सिधै कान्तिपुर पत्रिका को कोलाई भनिहाल्नु भएछ। त्यसपछि म फेरि सिलौटोमा गएँ, उहाँ खाना खाइराख्नु भएको थियो, म सँगै बसेँ। सर प्लिज यो नगरौँ, एउटा देशको लागि काम गर्ने हो, हामी सँगै जाउँ, के बुझेन भने होइन म अब बस्दिनँ नि बाबु भन्नुभयो। अब सरले बस्दिनँ भनेपछि देशैभरिका साथीहरू आइसकेका थिए है। अब आइसकेपछि अब हामीले कार्यक्रम क्यान्सल गर्न सकेनौँ, हामी
जस्तै सरसँग त तपाईँको धेरै दिनदेखि यो विषयमा कुराकानी भइरहेको
होइन 2 महिना, डेढ दुई महिना भयो
थियो, त्यो विगतका कुराकानीलाई हेर्दा चाहिँ सरले चट्टै यसरी छोडिजाने सम्भावना के छ, के लाग्छ तपाईँले चाहिँ?
थिएन, आज 12 बजेसम्म पनि थियो।
अब के अपेक्षा लिइराख्नु भएको छ, सर आउनुहुन्छ या आउनुहुन्न?
म अपेक्षा उहाँ आउनुपर्छ, किनभने यदि मुलुकको विकास र देशलाई अगाडि बढाउने हो भने
के अझै त्यसमा विश्वस्त हुनुहुन्छ रमेश सर अझै आउनुहुन्छ र यसलाई नेतृत्व गर्नुहुन्छ भन्नेमा चाहिँ?
आउनै पर्छ, किनभने यो देश यदि विकास गर्ने हो र भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने है।
हजुर।
ज्ञानेन्द्रजी, खासमा उहाँ यसमा सहमत लास्ट अन्तिम आवरमा आएर नहुनुको कारण के हो भन्ने लाग्छ?
मलाई पनि थाहा छैन सर, यो रमेश खरेल सरलाई होला यदि मैले गरेँ।
बचाऊ, मुलुक बचाऊ, हामी एकजुट बनाऊ, तपाईका खुट्टा समाउन हामी तयार छौँ। मुलुक बचाउन हो भन्दाखेरि एकजना मान्छे पनि माइतीघर मण्डलामा आएन। आज एमसिसी रोकिएको छ, अझै रोक्छौँ हामी। धन्यवाद दिनुहोस् नेपाली नागरिक। आज विडम्बना पनि त्यही भयो। म अहिले पनि आग्रह गर्न चाहन्छु सरले, आदरणीय मेरा पूजनीय सर रमेश खरेलज्यूलाई म उहाँ संयोजक हुनुभयो भने म साधारण सदस्य भएर काम गर्न अहिले पनि तयार छु। किनकि म 28 वर्षको भएँ, उहाँले जागिर गरेको मात्रै, इन्सपेक्टरबाट जागिर गरेको मात्रै करिब करिब 29-30 वर्ष भयो। मेरो जन्मभन्दा बढी उहाँको जीवनको एक्सपिरियन्स छ। त्यही भएर मैले उहाँलाई जहिले पनि उहाँको साधारण कार्यकर्ता भएर पनि काम गर्न म तयार हुँदा हुँदै पनि आज यो अभियानमा उहाँले शुभकामना मात्र दिएर जानुभयो। मेरो मन साह्रै दुखेको छ। धेरै साथीहरूले भन्छन् एउटै विचारधारा भएका मान्छे अलग अलग किन हुन्छ? सत्य कुरा हो साथीहरू। कसको घरमा म पुगिनँ होला यो 3-4 महिनामा? कुन सेलिब्रिटीको घरमा म धाइनँ होला? हुँदा हुँदा लास्ट अन्तिमतिर एउटा सेलिब्रिटी मात्र होइन, एउटा छवि, इमान्दार छवि भएका आज पनि उहाँको इमान्दारितामाथि यदि कसैले प्रश्न गर्छ भने त्यो गलत हुनेछ। रमेश खरेल सरसँग अन्तिम अन्तिम कुरा आज दिउँसो करिब करिब 12 बजेसम्म कुरा भइरहँदा मलाई त्यसको कुनै पनि जानकारी छैन, किनकि म खाना खान होटलमा गएको थिएँ। उहाँले छट्ट छोडेर जानुभएछ। कान्तिपुर पत्रिकामा आएछ कि आज अभियान हुँदैन। मन साह्रै दुख्यो। धेरै कुरा भन्ने गर्छन् भन्नलाई। 26 वर्षको उमेरमा केशव प्रसाद भट्टराई यो देशको सभामुख भएका। आज विदेशको कोही मान्छे 33-34 वर्षको उमेरमा प्रधानमन्त्री भयो भने वाह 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 गर्छन् सबैले। तर एकजना मान्छेले यो राष्ट्र बनाउँछु भन्दाखेरि युवालाई कसैले पनि पत्याउँदैन। यो देशमा हुर्किएका छौँ हामी। म अहिले पनि भन्छु, म साधारण सदस्य भएर पनि बस्न तयार छु। कति खुट्टा मोल्न पर्ने हो म बोल्न तयार छु। कृपया मुलुक बचाइदिनुहोस्, किनकि मुलुकको प्रधानमन्त्री नै स्वयं भ्रष्टाचारीको कित्तामा उभिनु भएको छ।
मुलुकको स्वयं विपक्ष दल भ्रष्टाचारी छ। आज 80 लाख युवाहरू रोइ कराई अर्काको देशमा काम गर्न बाध्य छन्। तपाई हामी भाग्यशाली छौँ, किनकि आज आएर भाषण गर्न पाएछौँ, तपाईहरुले क्यामेरा खिच्न पाउनु भएको छ, तपाईहरु सहभागी बन्नु भएको छ। म जस्ता युवाहरू आज कतारमा मरिराखेका छन्, कुवेतमा मरिराखेका छन्। यसको अन्त्य गर्नका लागि एकजुट बनौँ भनेर जाँदाखेरि उहाँहरू आउनुहुन्न भने म के गरौँ भन्नुहोस्। हामी रुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झिएँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो, अब म कहिले हुँ पूर्व सचिव जम्मा 28 वर्षको भएँ, कि त यहाँ तपाईँको आएर पूर्व कुनै प्रमुख हुनु पर्यो, कि त पूर्व नेता हुनु पर्यो। जब यो राष्ट्र र मुलुक बनाउने अभियानमा हामी छौँ र आज पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु, सरदे मेरा आदरणीय पूजनीय सर रमेश खरेलज्यू आउनुभयो भने उहाँको संयोजक पद म खाली गर्नेछु, म साधारण सदस्य भएर काम गर्छु। हामी यहीँका मात्र साथीहरू छैनौँ, दार्चुलाबाट आएका छन् साथीहरू। दार्चुला कति लाग्छ हजुरलाई थाहा छ नि? एक दिन मात्र आइपुग्न, महेन्द्रनगर मात्र आइपुग्न, कैलाली मात्र आइपुग्नलाई एक दिन लाग्छ। त्यहाँबाट यहाँ आइपुग्न करिब 1.5 दिनभन्दा बढी लाग्छ। झापाबाट आउनुभएको छ साथीहरू, सोलुखुम्बुबाट आएका छन् साथीहरू, तराईबाट आएका छन्, हिमालबाट आएका छन्। प्लिज आज जति जे पनि घोषणा गरौँ भनिरहँदाखेरि उहाँहरूले पोस्टपोन गर्नुभयो, हामीले घोषणा गऱ्यौँ। अहिले पनि केही पनि बिग्रेको छैन। कुनै पनि यो समाजको प्रतिष्ठित व्यक्ति आयो भने म ब्याक हुनेछु, उहाँहरूलाई नेतृत्व सुम्पिनेछु। यो मुलुक बनाउने सबै मिलेर हो, एक्लै केही पनि गर्न सकिँदैन, सबैले मिलेर गर्ने हो। समाजका प्रतिष्ठित मान्छेहरू उपस्थित हुने हो र मुलुक बनाउने हो। हामी यो किन गर्यौं, के का लागि गर्यौं होला, यो टेन्सनको टेन्सन। यदि राजनीति गर्नु थियो भने म आज नेपाली काङ्ग्रेसमा हुन्थे, यदि राजनीति गर्नुहुन्थ्यो भने म आज नेकपामा हुन्थे। सत्ता र शक्तिको मात्र लोभ हुन्थ्यो भने यो अभियानमा कुकुरको जस्तो भन्दा बढी दुःख छ। तपाईलाई सामाजिक सञ्जालमा बसेर, तपाईलाई घरमा बसेर विरोध गर्न जति सजिलो छ नि, त्यति सजिलो सडकमा आएर यिनको विरोध गर्न छैन। कुटाइ खानुपर्छ, मराइ खानुपर्छ, मुद्दा खेप्नुपर्छ। अझ विरोधीले दुई चार पैसा खाएका मातिएका मतेराहरूले ठाउँ ठाउँमा विरोध गर्छन्, त्यसको पनि सहनुपर्छ, घर बाबुआमालाई त्याग्नुपर्छ। तपाईहरूलाई खुसी लाग्छ होला, म कुनै प्रहरी अधिकारी होइन, म कुनै सचिव होइन। मेरो ब्याकग्राउन्ड, मेरो भविष्य अहिले पनि मेरा उमेरका साथीहरू आफ्नो व्यक्तिगत जिन्दगी बनाउनलाई लामबद्ध भएर अगाडि हिँडेका छन्। आज पनि मेरा बाउ आँखाबाट आँसु झार्दै तत्पर हुन्छन्, मेरो छोरो कुन दिन मारिन्छ भनेर। तर पनि म कटिबद्ध छु, किनकि यो मुलुक बनाउनु छ, मुलुक बनाउने आज भ्रष्टाचार रहर छ। धेरै काम गरियो बिचमा बसेर, कसलाई बुहारिएन होला, कसको घरमा ढोका ढकढकाउन गइएन होला, तर कसैले मान्दैनन्। म तपाईलाई आग्रह गर्न चाहन्छु, संसारको सबभन्दा ठुलो किसान हुन्छ, किसान भन्दा संसारको सबभन्दा ठुलो म किसानलाई मान्छु, म कुनै पूर्व सचिवलाई मान्दैन, किनकि उसले पेट पाल्छ। यदि ऊ किसानले उत्पादन गरेन भने प्रधानमन्त्री पनि भोकै मर्नुपर्छ। हामी किसानका सन्तान हौँ, हामी ग्राउन्डबाट हुर्केका हौँ, हामी माटोबाट जन्मेका छौँ, हामी माटोबाटै हुर्किन्छौँ। यही देशको धर्म, परम्परा, संस्कृति र अन्याय अत्याचारको जरो उखेलेर फाल्छौँ, होइन भने यो देशका लागि बलिदान दिन तयार छौँ। तपाईँ कटिबद्ध हुनुहुन्छ। यो कुरा गऱ्यौँ हामीले। त्रेतायुगमा मैले सुनेको थिएँ, द्वापर युग त्रेतायुग, मलाई त्यति धेरै संस्कृतिमा नलेज छैन, किनकि मैले पढेको छैन, यो मैले स्वीकार्नुपर्छ। रामले वनवास जाँदाखेरि भरतले रामको खयरलाई राखेर शासन चलाएका थिए। त्यस्तै आदरणीय सम्माननीय भ्रष्टाचारीका लागि दह्रो भएर हिँड्नुभएका आदरणीय मेरा श्रद्धेय सर रमेश खरेलका लागि उनको खयर राखेर पनि म यो हाम्रो नेपाल हामी नेपाली अभियान देश विदेशभरि गरेर भ्रष्टाचारको अन्त्य गर्ने बाचा गर्छु तपाईलाई। र अझै पनि आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, स्वास्थ्य फ्रीमा चाहिएको छ हामीलाई, शिक्षा फ्रीमा चाहिएको छ हामीलाई, रोजगारी चाहिएको छ हामीलाई। अब तपाईँलाई लाग्दो कराएर हुन्छ, कराएर धेरै हुन्छ। यदि हामीले बाटोमा कराउन नछोड्या छोड्या भइदिया भए आज गोकुल प्रसाद बास्कोटा ढल्दैन थियो, त्यो समाज निर्माण नै हुँदैन थियो। यदि बाटोमा हामी नकराइदिया भइदिया भए आज टोल टोलका भ्रष्टाचारका फाइल बाहिर आउने थिएनन्। एउटा समाज निर्माण गर्दैछौँ, समाज निर्माण गर्नलाई अप्ठ्यारा पर्छन्, गाह्रो पर्छ। त्यो गाह्रोलाई झिचल्दै आजबाट बिल्कुलै हामी उद्देश्य लक्ष्यका साथ अगाडि बढ्नेछौँ। तपाईँहरूले साथ दिने या नदिने तपाईँको जिम्मेवारी हुनेछ। एक दिनपछि तपाईँ आएर कुरा गर्नुहोस्, ज्ञानेन्द्र सही तेरो आचरण भएर भन्नुहोस्, म स्वीकार्छु, किनकि सबै चिजमा म 100% पर्फेक्ट छैन। म जम्मा 10% पर्फेक्ट छु, 90% सुधार्ने काम तपाईँहरूको अब सुधार्नुहोस्।